हेलो, नमस्ते, जोजोलपा सबैजनालाई मेरो युट्युब च्यानल सोल प्रिन्समा स्वागत छ। आज फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यो तपाईहरुले मन्दिर एकदम रेयर देख्नेलाई चाहिँ एकदमै गाह्रो हुन्छ। यो चाहिँ कहाँ छ भन्दाखेरि पट्कोमा छ। यो मंगल बजारको पट्को दरबारको ठ्याक्क पछाडि साइडमा छ। सो तपाईहरुले यो भिडियो चाहिँ मेरो फुल हेरिदिनु होला। नृत्येश्वर नित्यनाथको पूजा स्थलको बारेमा विस्तृत विवरण म दिन गइरहेछु। यस पवित्र मन्दिरमा नृत्येश्वर, जसलाई नित्यनाथ पनि भनिन्छ, नृत्य र सङ्गीतका अधिपति देवताको रूपमा पूजा गरिन्छ। यस्तो दुर्लभ देवमूर्ति नेपालमा केही सीमित स्थानहरूमा मात्र पाइन्छ। नृत्येश्वरको रूप अत्यन्त तान्त्रिक र साङ्गीतिक छ, जसमा उनीलाई त्रिपुटी नृत्यको माध्यमबाट ब्रह्माण्डीय लयको प्रतीक मानिन्छ। उहाँको पूजा मुख्यतया राजोपाध्याय नेवारी ब्राह्मण समुदायद्वारा गरिन्छ, जो वैदिक र तान्त्रिक परम्परामा दखल राख्ने प्रमुख पूजक वर्ग हुन्। विशेष तिथिहरूमा यहाँ राम्रो तान्त्रिक विधिहरू प्रयोग गरी मन्त्र, यन्त्र र तन्त्रको सहायताले पूजा सञ्चालन गरिन्छ। यो पूजा जनसाधारणका लागि खुल्ला हुँदैनन्, केवल दीक्षित पूजकहरूद्वारा गरिन्छन्। अनि यो चाहिँ पूजा चाहिँ असारको 20 गते नवमीको दिनमा चाहिँ भएको थियो, जुन मैले यो लङ भिडियोमा पनि राख्नेछु। अनि यो चाहिँ पञ्चमुखी हनुमानको तान्त्रिक महत्त्व पनि यसको माथि छ, किनकि यसको नृत्येश्वरको मूर्तिको सिधा माथि पञ्चमुखी हनुमानको मूर्ति राखिएको छ। यद्यपि यहाँ केवल एक मुखी देखिन्छ, वास्तविक पञ्चमुख भएको रूप भन्ने पट्को स्थित राजोपाध्यायहरूको आन्तरिक प्राङ्गण भन्नाले चोक, मूल चोकमा सुरक्षित राखिएको छ। पाँचवटा मुखहरूको चाहिँ जुन हनुमानको चाहिँ पूर्वमा चाहिँ हनुमानै हुनुहुन्छ, पश्चिममा गरुड, उत्तरमा वराह, दक्षिणमा नरसिंह र शिरमा हयग्रीव हुनुहुन्छ। पाँच मुखीमा चाहिँ यी पाँचै मुखीले दिशा, रक्षा, राक्षस विनाश, तान्त्रिक साधना र राम्रो ज्ञान दिने विश्वास गरिन्छ। पञ्चमुखी हनुमानको यस्तो स्थानमा स्थापना हुनु आफैमा तान्त्रिक दृष्टिले अति महत्त्वपूर्ण मानिन्छ। नृत्येश्वर र पञ्चमुखी हनुमानको यस्तो संयुक्त स्थापना एक राम्रो तान्त्रिक व्यवस्था हो। नृत्येश्वरले सृष्टिको लय र नाद ध्वनिलाई प्रतिनिधित्व गर्छन् भने पञ्चमुखी हनुमानले रक्षा, ऊर्जा र तन्त्रशक्तिको प्रतीक हो। त्यसैले यो स्थानमा पूजा केवल बाह्र परम्परा अनुसार होइन, आन्तरिक साधना, जप, हवन र गुप्त अनुष्ठानहरू मार्फत गरिन्छ। यस्तो पूजा विशेषतः राजोपाध्याय ब्राह्मण परिवारका दीक्षित सदस्यहरूले मात्र गर्न पाउने परम्परा रहेको छ। नृत्येश्वर र पञ्चमुखी हनुमानको यो मन्दिर कुनै सामान्य पूजा स्थल होइन।
यो तान्त्रिक साधना, संरक्षित परम्परा र सांस्कृतिक राम्रोको सङ्गम हो, जहाँ प्रत्येक मूर्ति, व्यवस्था र अनुष्ठानले गहिरो दार्शनिक अर्थ बोकेको हुन्छ। यस्तो स्थल नेपालको राम्रो सांस्कृतिक सम्पदाको जिउँदो प्रमाण हो। सो मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। सो तपाईँहरूले मेरो भिडियो फुल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको समय शुभ रहोस्।